सभा चुनाव जति जति नजिकिँदैछ उति नै पहाड़को राजनैतिक माहोल तातिरहेको छ। विभिन्न राजनैतिक दलहरूले चुनावी प्रचार प्रसार व्यापक रूपमा गरिरहेका छन् भने यसपालीको चुनाव त्यतिकै चाखलाग्दो रहने पनि जनमानसको भनाइरहेको छ। यसैबीच पहाड़का जनसाधारणमा आगामी विधान सभा चुनावको निम्ति के कस्तो तयारी, विचार अनि पहाड़ साथै गोर्खा जातिको अस्तित्वको निम्ति प्रतिबद्ध रहेका प्रतिनिधिलाई साथ दिने विषयमा तिनीहरूको मन्तव्य यस प्रकार रहेको छ।
नमस्कार, मेरो नाम शीतल प्रधान।
तपाईँको शुभ नाम? तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?
म मेरी भिल्ला दार्जिलिङको बासिन्दा।
ए, अब यो नेक्स्ट मन्थ 17मा इलेक्सन आउनु गइरहेको छ है। एज तपाईँ फर्स्ट टाइम भोटर हुनाले गर्दा तपाईँ योपालि भोट हाल्नुहुन्छ है?
हजुर, एब्सोल्युटली, त्यो त हाल्नै पर्ने हो।
अनि भोट हाल्नुको सिग्निफिकेन्स या त यसको महत्त्व के होला?
भोट हाल्नुको सिग्निफिकेन्स चाहिँ भोटले चाहिँ हामीलाई आफ्नो रिप्रेजेन्टेटिभ चुज गर्ने चाहिँ लाइक अब it gives us a right, यो चाहिँ हाम्रो राइटै हो। लाइक युनिभर्सल अडल्ट फ्रेन्चाइज भन्छ त्यो चाहिँ 18 अबभ र जसले चाहिँ एलिजिबल छ भोट गर्नु त्योहरू सबैजनाले चाहिँ भोट गर्नै पर्ने हो। किनभने हामीले भोट गरेन भने आफ्नो रिप्रेजेन्टेटिभ अब आफ्नो मन परेको रिप्रेजेन्टेटिभ हामी पाउन सक्दैनौँ।
कस्तो खालको? अनि अहिले जुन दार्जिलिङको पोलिटिकल सिनारियोमा जुन तपाईँले देखिरहनु भएको छ है, यसमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ कि अनसेटिस्फाइड हुनुहुन्छ?
I am satisfied, यतिको त ठिकै नै हो, यतिको राम्रै हो।
हजुर। अनि आउँदो जुन इलेक्सन छ, जो नेता भोटमा जितेर आउनुहुन्छ, जो हुएभर होइन, उहाँमा चाहिँ के के गुणहरू तपाईँले आशा राख्नु भएको छ, उहाँमा के के गुण होस् भनेर?
अभियसली अब हामी स्टुडेन्ट्सहरूको लागि त स्कुल्सहरूको फेसिलिटिज राम्रो होस् र ट्राफिक जुन चाहिँ जामहरू हुँदैछ त्योहरू राम्रो होस्। किनभने अब जस्तो सिजनको टाइममा ट्राफिकले अब स्टुडेन्ट्सहरूलाई स्कुलहरू लेट हुन्छ, कलेज जानेहरूलाई कलेजहरू लेट हुन्छ, त्यो चाहिँ अलिक लाइक याद गरिदिएको भए राम्रो हुने थियो।
हुन्छ, thank you very much. हजुरको शुभ नाम?
सुमन।
ए, तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ होला है?
राजबाडी।
आउँदो महिनामा चुनाव आउनु गइरहेको छ है, योपालि भोट हाल्नुहुने तपाईँ?
हजुर, एकदम हाल्नुपर्छ।
अनि यो भोट हाल्नुको महत्त्व के र तपाईँको हिसाबमा के होला?
भोट हाल्नुको महत्त्व चाहिँ के हो भने चेन्जेस आउनुपर्छ भन्ने कुरो, पहाडमा कोही चेन्जेस आउनुपर्छ भन्ने कुरो।
हजुर हजुर। जुन अहिले पहाडको राजनीतिक जुन अवस्था छ, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त छँदै छौँ, किनभने अब तपाईँहरूले देख्नुभएको छ, अब एकदमै सन्तुष्ट छौँ।
हजुर
घरि के घरि के घरि के भइरहेको छ हो।
हजुर। विशेष के विषयमा चाहिँ असन्तुष्ट हुनुहुन्छ तपाईँ?
हाम्रो बेकारी समस्याको लागि चाहिँ हामीहरू अस्वस्थ उयसमा छौँ हामी, बेकारी समस्या।
हजुर। योपालि चुनावमा पहाडमा है राजनीतिक यो क्षेत्रीय राजनैतिक दलहरू पनि छ, अनि सँगसँगै तपाईँको टिएमसी र बीजेपी पनि छ है।
हजुर हजुर।
अनि यो राजनीतिक माहौलमा यो आउँदो चुनावमा को चाहिँ भारी पल्लामा छ जस्तो लाग्छ तपाईँलाई?
मेरो चाहिँ उयसमा छ बीजेपी।
बीजेपी। के कारणले होला?
कारण चाहिँ अब उहाँको बीजेपीको मोदी सरकारको चाहिँ एकदमै उहाँको उसमा चाहिँ राम्रो छ, उहाँले सबैले एकदम देखभाल गर्नुहुन्छ भनेर चाहिँ, राम्रो सरकारले देखभाल गर्नुहुन्छ भनेर चाहिँ हाम्रो इच्छा।
हजुर, तपाईँलाई अन्तिम प्रश्न है, आउँदो चुनावमा जो नेता जित्नुहुन्छ कस्तो खालके गुण भएको, कस्तो खालके उहाँकोमा नेतामा हेर्नु चाहनुहुन्छ गुणहरू?
एकदमै लोवर पर्सनदेखि चाहिँ हेर्ने उहाँले हेर्नुहुन्छ भनेर चाहिँ उहाँको गुण हुन्छ भन्नेको चाहिँ मेरो इच्छा।
हुन्छ, धन्यवाद।
नमस्ते, मेरो नाम भरत छेत्री, बादल पनि भन्छ।
हजुरको शुभ नाम? ए हजुर, तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ होला है?
दार्जिलिङ लोकल हो।
ए हजुर, आउँदो इलेक्सन आउनु गइरहेको छ है, 17 तारिक नेक्स्ट मन्थ इलेक्सन छ, तपाईँ योपालि मतदान गर्नुहुन्छ?
अवश्य गर्छु।
हजुर। अनि अहिले जुन यो राजनीतिक चहल खेलमा अहिले जुन दार्जिलिङको अवस्था छ, तपाईँ लोकलै हुनुहुन्छ, तपाईँले एकदमै देखिरहनु भएको छ है, यसमा तपाईँ के सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
एक्चुली भनौँ भने त असन्तुष्ट छु होइन, किनभने आफ्नै मान्छेहरू छुट्टाछुट्टी भएको छ, मुद्दा हराएको छ होइन, असन्तुष्ट छु। तर मुद्दा जित्नुको लागि एउटा मान्छे चाहिँ लागिपरेको छ, अर्को मान्छे भन्छ के अरे नयाँ सोच नयाँ विचार भन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रै मान्छे यताउता भइरहेको छ।
अब आउँदो जुन इलेक्सन छ है, अब यो आउँदो इलेक्सनपछि चाहिँ कस्तो खालको नेता आओस् या त कस्तो खालको सरकार आओस्, तपाईँको
अब नेता त विशेष गरी त गरिबहरूको घरमा चुल्हा बलोस्, बेकारी समस्या हटोस्, त्यो सबै सुनिदिने नेता होस्।
अन्दाजमा के हो?
है। विशेष गरी त त्यही हो, अनइम्प्लोइमेन्ट बहुत ज्यादा छ है, धेरै धेरै ज्यादा छ। त्यस्तो नेता चाहिँ आओस् र यसको लागि काम गरोस्। अब यहाँबाट हाम्रो चुनिन्छ एमएलए होइन, एमएलए।
एमएलए।
अब एमएलएको पक्षमा चाहिँ हाम्रो गरिबीहरूको लागि होइन, हाम्रो बेकारी समस्याको लागि यस्तो मान्छे बोलिदिने। अहिले ममता ब्यानर्जीले त भनेको छ यति लाखलाई भोट नोकरी दिन्छु है, र यो पनि दिन्छु भनेको छ, विधवाहरूलाई 1000 पर मन्थ दिन्छु भनेको छ। अन्तखेरि स्टुडेन्टको लोन कति 20 लाख न 40 लाखसम्म उसले सेङ्सन गरिदिन्छु भनेको छ। बेस्ट उसको प्लान जुन चाहिँ छ होइन, राम्रो गरेको छ। अब उसले त्यो गरेको अनुसार चाहिँ एमएलएहरूले चाहिँ त्यो कुरा चाहिँ पुऱ्याउनु पऱ्यो नि त। अब यहाँ माथि माथि आउँछ, अब उसको आफ्नो चिनाजानालाई मात्रै सट्टै दिएर त हुँदैन नि त।
भनेअनुसार चाहिँ या तपाईँले चाहिँ के टिएमसीलाई नै देख्न चाहनुहुन्छ फेरि राज्यमा?
यस टिएमसी हेर्नुहोस्, मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हाम्रो दार्जिलिङको पुरा जनताको लडाइँ के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड चाहियो। पहिला हाम्रो सिपिएमसँग पनि त दुश्मनी थियो होइन, दुश्मनी थियो किन गोर्खाल्यान्डले गर्दाखेरि। अन्त अब स्टेट सिएमसँग हाम्रो दुश्मनी राख्यो किन भन्दाखेरि गोर्खाल्यान्डको इस्युले गर्दाखेरि होइन। अब बिजेपी आउँछ, बिजेपीसँग पनि फेरि हामी गोर्खाल्यान्डको इस्यु के के इस्यु लागि दुश्मनी राखिराख्नु। अब सबै कुरा त उसले बुझेको छ त, सिएमले बुझेको छ त, त्यही बुझेको मान्छेलाई बुझाउनु पऱ्यो नि त हामीले, कि फेरि नयाँ आउनेलाई फेरि उसलाई फेरि सुरुदेखि स्टार्ट गर्ने। यो मुद्दा कहाँदेखि कहाँ पुगेर उसको त टाउको भारी भइसक्यो नि त ममता।
हजुर, यो प्रब्लमको हल चाहिँ के होला तपाईँको अन्दाजमा?
अब हल चाहिँ हेर्नुहोस्, जुन चाहिँ अब विमल गुरुङ आउनुभयो होइन, विमल गुरुङ आउनुभयो, ऊ त आफ्नो अब मजबुरीले भन्दा पनि पार्टी जोगाउनु आउनुभयो, पार्टी जोगाउनु र अब आफ्नो पार्टीलाई सुरक्षित राख्नुको लागि आउनुभयो होइन। अब हल चाहिँ के हो भन्दाखेरि चाहिँ अब बिजेपीसँग पनि साथ दिएको हेर्नुहोस्, सबैलाई थाहा छ, कति वर्ष साथ दियो, केही पनि त केही दियो, केही पनि दिएन होइन। अन्त अस्ति भर्खर उयसले पनि एनाउन्स गर्यो, के अरे ममता ब्यानर्जीले पनि एनाउन्स गर्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ म गर्नु सक्छु भनेर उसले कमिटमेन्ट गरेको छ, भाषणमा ओपनली भनेको छ होइन। अन्त मैले जस्तै भने अहिले हिन्दी उयसमा पनि भने मैले होइन, कन्भर्सेसनमा पनि भने, यो जुन चाहिँ राज्यभित्रको राज्य एउटा आउनु सक्छ, त्यो त महेन्द्र पी लामाले पनि, जो विद्वान हो दार्जिलिङको होइन, उहाँले पनि भन्यो राज्यभित्रको राज्य चाहिँ ममता ब्यानर्जीले दिनुसक्छ भनेर भन्यो। उसकोमा क्षमता छ र त अन्तखेरि हाम्रो अहिलेसम्म समाधान नभएको, उसकोमा ममता ब्यानर्जीले गर्नु सक्छ भने समाधान भइहाल्छ नि। मेन त मनाउनु पर्ने उसलाई नै हो हामीले।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you sir.
नमस्कार,
हजुर,
तपाईँको शुभ नाम?
मैले योगेश।
तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?
एक्चुली म दार्जिलिङकै हो, तर अहिले हेल्थ प्रब्लमले चाहिँ म सिलगढी बस्छु।
हजुर। ए, आउँदो महिनामा चुनाव आउनु गइरहेको छ है, यो चुनावमा तपाईँ भोट हाल्नुहुने?
हजुर, भोट त अवश्य हाल्नै पर्यो, यो त हाम्रो डेमोक्रेटिक हाम्रो त्यो अधिकार हो नि त, अधिकार त मास्नु भएन नि।
हजुर हजुर हजुर। अनि भोटको महत्त्व अरू के के रहला तपाईँको अन्दाजमा?
महत्त्व त अब के भन्नु र, अब हामीले हाम्रो भोट एक एकवटा भोट चाहिँ हाम्रो बहुमूल्य हुन्छ होइन, यसलाई हामीले सोचेर नै दिनु पऱ्यो नि।
अहिले दार्जिलिङको जुन राजनीतिक माहौल चलिरहेको छ नि है, तपाईँले पनि देखिरहनु भएको छ, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
भनौँ भने आजसम्म दार्जिलिङकोमा चाहिँ हामी सन्तुष्ट पट्टै छैनौँ हामी, किनभने यहाँको टोटली कसो हुन्छ भने यहाँनिर टोटली यहाँको टोटल मान्छे नै नेतादेखि लिएर सबै नै मेटेरियलिस्टिक छ हो, जसलाई जता फाइदा देख्यो त्यता खालि कुद्ने खालको छ।
हजुर
सोचेर सम्झेर कोहीले पनि इलेक्सनमा हामी उ गर्दैन, यहाँनिर नि सपोर्ट गर्दैन।
हजुर।
सो
अहिले राजनीतिक माहौलमा है र क्षेत्रीय पार्टीहरू पनि निकै छ है, अनि विशेष गरी तपाईँको टिएमसी र बिजेपी पनि छ है, अनि यो सबै पार्टीहरू मध्येमा कसको पल्ला भारी होला जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, म त कुनै पार्टीमा इन्भल्भ छुइनँ, कुनै पार्टीमा पनि इन्भल्भ छुइनँ।
हजुर
अब हामी अब सिनियर सिटिजन भइसक्यो, आजसम्म कुनै पार्टीमा जोइन गरेकै छुइनँ, पार्टी सपोर्टै गरेको छुइनँ। त आजको दिनमा हामी पार्टी सपोर्ट गरेर हामीलाई केही फाइदा पनि छैन। तर यति हो, अब हामी हाम्रो भोट दिने अधिकार छ, त हामी जुन चाहिँलाई चाहिँ हामी जसले चाहिँ अब एङ्गल हेर्नु पऱ्यो हामीले, जहाँ चाहिँ डेभलपमेन्ट कुन चाहिँले डेभलपमेन्ट गर्नु सक्छ हो, त्यो हेर्नु पर्यो। प्लस अर्को कुरो जुन चाहिँ अब हाम्रो जुन चाहिँ अब चलिआएको डिमान्ड 115 वर्ष भनौँदेखिको जुन चाहिँ चलिआएको डिमान्ड छ, गोर्खाको डिमान्ड जुन चाहिँ छ, त्यो डिमान्डलाई कसले कुन चाहिँ लेभलले चाहिँ बुझिदिन्छ, बुझ्नु सक्छ, त्यस्तोहरूलाई चाहिँ अब हामी नेचुरली हामी कोही पनि जनतालाई सोध्यो भने हामी त्यसलाई चाहिँ सपोर्ट गर्छौँ। तर हामी पार्टीलाई चाहिँ हामी कुनैलाई गर्दैनौँ, हामी पार्टी
जुन चाहिँ अहिले
होइन, तपाईँहरूले यसपालि चाहिँ नयाँ फेस देख्नु चाहनुहुन्छ या पुरानै फेसलाई तपाईँहरूले चाहनुहुन्छ?
लेभलमा। अब यहाँनिर के भन्ने, अब यहाँनिर अन्त यहाँनिर हुन त अब नयाँ पुरानो कुरा होइन, तर कुन चाहिँ पार्टीले चाहिँ कुन चाहिँ लेभलबाट चाहिँ यहाँनिर हाम्रो यहाँनिर एरियालाई चाहिँ डेभलप गरिदिन सक्छ त्यो लेभलमा। जस्तो इक्जाम्पल एउटा यहाँ दार्जिलिङको एकदम मेन प्रब्लम के छ, यहाँनिर पानीकै छ। पानीको समस्या यति साह्रो छ, प्रत्येक यहाँनिर बाहिर सबै यो ट्याङ्करहरूले नै को बिजनेस ज्यादा छ। गभर्मेन्ट लेभलबाट त्यो देखि देखि पनि कुनै पार्टीले पनि राम्रो सपोर्ट योलाई चाहिँ डेभलपमेन्ट अहिलेसम्म यसलाई पुरा गर्नु सकेको छैन हो। अब यहाँनिरको जुन चाहिँ यो अहिले जुन चाहिँ ब्रिटिस टाइममा बनाएको त्यो पानीको सप्लाई आजसम्म त्यही माथि डिपेन्ड गर्छ हो। त्यसमा पहिलावाला लेक ब्रिटिस टाइमले बनाएको थियो, त्यति बेला दार्जिलिङको पपुलेसन 5000 हुँदाखेरिको त्यो लेक हो। त्यसको बाद जब दार्जिलिङको पपुलेसन 5000 क्रस गर्यो, ब्रिटिसहरूले सेकेन्ड लेक बनायो जुन चाहिँ 25,000को लागि पपुलेसनको लागि त्यो बनाएको हो। तर ब्रिटिसले छोडेर गएर आज यत्रो सालमा पनि त्यही माथि डिपेन्ड गर्नु परिरहेछ। नयाँ त्यो बालासनको त्यो पानी कहिले आइपुग्छ दार्जिलिङमा, कहिले डिस्ट्रिब्युसन हुन्छ त्यो आजसम्म जनतालाई पनि थाहा छैन हो। अनि त्यो बालासनको त्यो भनौँ भने त्यो प्रोजेक्टको पैसा चाहिँ तुरिसकेको छ, अलरेडी त्यो खतम भइसकेको छ, त्यो सब पकेट पकेटमा गइसकेको छ, तर जनतामा पानी चाहिँ आइपुगेको छैन।
हजुर, अहिले जति नै पार्टीहरू आउँदै जाँदैछ है, त्यो कुनै पनि पार्टीहरूले डेभलपमेन्ट गरेको जस्तो लाग्दैन तपाईँलाई?
अब डेभलपमेन्ट के गर्यो भन्नु है, अब हामी ब्रिटिस टाइम त देखेनौँ, हामीले ब्रिटिस टाइम त देखेनौँ। त्यो ब्रिटिस टाइम नदेखे पनि हामी जब हामी सिक्सटिजको लाइनको चाहिँ म कुरा गर्छु होइन, हामी यहाँनिर स्टुडेन्ट थियौँ, त्यो टाइममा को हलचल अर्कै थियो त्यति बेलाको। त्यति बेला यो चौरस्ता लाइनहरू यो त सबै धुन्थ्यो पानीले, फायर ब्रिगेडको गाडी आएर यो डल्लै धोएर सफा हुन्थ्यो। यो बाटो बाटो डल्लै तल क्लब साइडसम्म त्यो बाटो सब धुन्थ्यो, वास गर्थ्यो पुरा, त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो धुने पानी कहाँ पाउँछ यहाँनिर, पाउँदै पाउँदैन। हामीले आँखाले देखेको कुरा गरेको, पुरा धुन्थ्यो, चोक बजार धुन्थ्यो। आज त्यहाँनिर मैलाको यहाँ दार्जिलिङ त अहिले किचडको मैलाको यहाँ खाक थुप्रिरहेको छ हो, कसले याद पनि गर्दैन।
जुन चाहिँ चुनाव नजिक आइसक्यो है, अब तपाईँलाई के लाग्छ कि यो पालिको क्यान्डिडेट कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
यो अब क्यान्डिडेट त अब क्यान्डिडेटले अब हामीलाई त इन्टेलेक्चुअल ग्रुपको मान्छेबाट इन्टेलेक्चुअलबाटै आओस् है भन्छु नि हामी त। तर अब पार्टी लेभलले त्यो इन्टेलेक्चुअललाई कहिले अघि बढ्नु दिँदैन। यहाँ दार्जिलिङ एरियामा कुन चाहिँ इन्टेलेक्चुअल ग्रुपलाई चाहिँ अघि बढाएको छ? इन्टेलेक्चुअल नेताहरू आयो भने उनीहरूको खुट्टा तान्नेहरू मात्रै हुन्छ यहाँनिर, कोही पनि हुँदैन अरू। अनि त्यसले गर्दाखेरि यहाँनिरको अघि यहीँ खालि कराउँछ, अघि गएर उहीँ सिलगढी गएपछि त्यो आवाजै हराइहाल्छ त्यहाँ यहाँको नेताहरू।
नमस्कार, पासाङ छिरिङ शेर्पा,
हजुरको शुभ नाम? ए, तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ होला है?
वेस्ट बेङ्गल, दार्जिलिङ।
ए, अनि यो आउनु महिनामा है इलेक्सन आउनु गइरहेको छ है, यो इलेक्सनमा तपाईँ भोट हाल्नुहुने?
भोट एकदम अवश्य नै हाम्रो जो चिन्ह एकदम हाल्ने हो, यो अहिलेसम्म हालिरहेकै छौँ। तर यो हाल्नुभन्दा अगाडि हामी, म मात्रै होइन, सारा जनताले नै बुझ्नुपर्छ राजनीति यहाँ कुन प्रकारले चल्दैछ, कस्तो ढङ्गमा चल्दैछ, को नेताले राम्रो काम गर्छ, कुन नेताले राम्रो काम गरेको छैन, त्यो मात्रै जनताले नै त्यो भोटेर बुझेर मात्रै नै आफू बहुमूल्य भोट चाहिँ हाल्ने छ क्या।
हजुर, भोटको कति महत्त्व रहला मान्छेहरूका लागि?
भोटको महत्त्व त धेरै नै छ नि हजुर।
तर के गर्नु, नेताहरूले त्यो भोटको महत्त्व बुझ्दैन, आफ्नो जेब मात्रै भर्नु खोजिन्छ, राम्रो काम गरेको पनि गरेको छैन। जतिले गर्छ त्यो एकदमै काम गर्छ भन्ने सोचेर हाम्रो जनताले भोट हाल्छ, तर त्यो प्रकारको काम चाहिँ नेताहरूले गरेको देखेको छुइनँ मैले अहिलेसम्म। अनि जुन प्रकारको एउटा भोट हामीले हाल्दैछौँ, तर हाम्रो जनताले पनि एकदम सोचेर सम्झेर कुन चाहिँलाई हाल्नुपर्ने, कुन चाहिँ नेता राम्रो छ, कुन चाहिँ पार्टी राम्रो छ र जनताको हितको लागि राम्रो काम गर्छ, उहाँलाई मात्रै भोट हाल्ने, उहाँहरूले हाल्छ होला सायद, मलाई पनि लाग्छ। तर म पनि त्यसरी नै हाल्ने हो एउटा भोट, आफ्नो बहुमूल्य भोट एउटा चाहिँ।
अहिले जुन दार्जिलिङको राजनीति स्थिति छ, तपाईँले पनि देखिरहनु भएको छ है, कस्तो के छ है, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ?
हजुर। अब असन्तोष अब अथवा म भनौँ त्यही भनौँ, अब सन्तोष पनि छुइनँ, असन्तोष पनि छुइनँ। अब यो त हरेक साल गर्ने नै हो अब यो एमएलए भोट तपाईँको। तर अब यसमा भोट कसलाई दिने कसलाई नदिने त्यो चाहिँ हामी चाहिँ अहिले मतलब डिसाइड चाहिँ गरेको छैनौँ। तर पनि अब हामी जति सक्दो अब राम्रो नेतालाई नै चुनेर हाल्छौँ भोट चाहिँ।
हाम्रो दार्जिलिङ पहाडमा है क्षेत्रीय दल, यहाँको लोकल पार्टीहरू पनि छ है, अनि दुईवटा दल विशेष गरी तपाईँको टिएमसी र बिजेपी पनि छ है, योपालि भोटमा प्रतिद्वन्द्वी उहाँहरू हुनुहुन्छ है, कसको पल्ला चाहिँ भारी होला जस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर हजुर। मलाई त अहिले दुईजनाको पल्ला धेरै नै भारी जस्तो लाग्छ। तैपनि अब हाम्रो यहाँबाट दार्जिलिङबाट पनि हेरे पनि जस्तै तपाईँको गोर्खा जनमुक्ति मोर्चाको अनि तपाईँको यो जेएनएलएफको पनि अहिले धेरै नै पल्ला अलिक बलियो नै छ। तर पनि यसपालिको टक्कर चाहिँ कुन प्रकारको जाला, कहाँ जाला, त्यो त अब समयले नै बताउँछ।
हजुर, गोर्खा जनमुक्ति मोर्चा भन्नुभयो है, 1 कि 2 होला?
त्यो वान भन्दा पनि अहिले टू चाहिँ राम्रो भयो, बलियो जस्तो लाग्यो टू चाहिँ।
ए हजुर हजुर।
अब यसमा त के भन्नु सकिन्छ भने अब पहाडमा कसले सत्ता ल्याउला, यो एउटा सत्ता हत्याउने मेलो मात्रै हो होइन। र अब यसमा चाहिँ के हुन्छ भने उहिलेको जमाना जस्तो छैन कि फल्नालाई भोट हाल ढिस्कालाई भोट हाल। अहिले इन्टरनेटको जमानामा 21औँ शताब्दीमा सबभन्दा पहिलो कुरो चाहिँ जनता सचेत हुनु पर्यो।
उहुँ।
यदि पहाडलाई सच्याएर लानु, पहाडलाई सही ढङ्गमा डोराएर लानु हो भने हामी जनता नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब म चाहिँ यति भन्छु, अब यस्तो स्थितिमा पहाडको यो अन्धकार नै, यो राजनीतिको अन्धकार स्थितिमा नै हामी नै अब सचेत भएनौँ भने चाहिँ मलाई लाग्छ हाम्रो छोराछोरीको भविष्य अन्धकार भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। किन हामीले आफ्नो भविष्यको छोराछोरीको आउने भावी पिँढीको यदि भविष्य खोज्छौँ भने अब हामीले दुई पैसाको लोभ नगरेर चाहिँ यसलाई सही ढङ्गमा सही मान्छे चुन्नु पर्यो।
भने
किनभने अहिलेको जमानामा अशिक्षित कोही छैन होइन र, अशिक्षित कोही छैन नि त अहिले, त्यो सबै शिक्षित छ। हामी सब शिक्षित हुनाको नाताले उहिलेको जस्तो अब त्यो के अरे दुई पैसामा बिक्री हुने, एक गिलास रम र मासुमा बिक्री हुने जनता छ जस्तो मलाई लाग्दैन।
राइट कुरा यो चाहिँ एकदम।
किनभने यो 2019को भोटमा नै जनताले धेरै कुरो बताएर गयो जस्तो मलाई लाग्छ।
तपाईँ भनेपछि तपाईँले आफूलाई सचेत जनता मान्नुहुन्छ है। भनेपछि आउने चुनावमा तपाईँको भोट कसलाई जाला?
त्यो चाहिँ अब यस्तो हुन्छ, आउने चुनावमा चाहिँ मेरो भोट चाहिँ म फल्नालाई हाल्छु भनेर म डिसाइड गर्दैन। किनभने अब उनीहरूले पहिला क्यान्डिडेट हेरौँ है, क्यान्डिडेटहरू कुन चाहिँ मान्छे चाहिँ कति लेभलको छ होइन त, त्यो हुन्छ नि त। अब स्थिति हेरौँ न, अब जस्तै अशिक्षित मान्छेलाई पोलिटिकलबाट क्यान्डिडेट दियो भने त त्यसलाई त हामीले भोट हाल्नु असुविधा भयो नि त होइन त। जसले चाहिँ बोल्नु सक्छ, जसले चाहिँ हाम्रो जनताको आवाजलाई सही जग्गामा लगेर राख्नु सक्छ, त्यसलाई चाहिँ हामीले भोट हाल्यौँ भने सायद मलाई लाग्छ केही हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँलाई पहाडमा कसले राज गरोस् जस्तो लाग्छ? कुन चाहिँ पार्टी आओस् जस्तो लाग्छ? नयाँ, नौलो अथवा पुरानो नै?
पहाडमा चाहिँ मलाई लाग्छ खासमा हो भने चाहिँ अब हाम्रो दार्जिलिङको जनताहरू अलिकति अब भन्नु यहाँ अप्ठ्यारो छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ हरेक जनताले नै सचेत भएर नै भोट हाल्नुपर्छ। र मलाई चाहिँ लाग्छ जनता सचेत भइदिएर भने चाहिँ प्रत्येक 5 वर्षमा चाहिँ नेता चेन्ज गर्नुपर्छ, तब चाहिँ दार्जिलिङको डेभलप भएर जान्छ जस्तो मलाई लाग्छ। किनभने अब हामी चाहिँ जनता चाहिँ एकोहोरो हुनाले एउटै नेतालाई चुनेर 10 वर्ष 15 वर्ष दिँदाखेरि चाहिँ अलिकति पहाडको गरिब दुखी जनतालाई, खटी खाने जनतालाई थिचोमिचो भए जस्तो मलाई लाग्छ। त्यसले गर्दा चाहिँ जनता सचेत भइदिएर चाहिँ प्रत्येक 5 वर्षमा, हरेक 5-5 वर्षमा एक जनता नेतालाई चेन्ज गरिदियो भने नेता चाहिँ जनतादेखि डराउँछ जस्तो लाग्छ। तर अहिले यहाँ उल्टा भएको छ कि नेता चाहिँ जनता चाहिँ नेतादेखि डराउँछ नि त। तर त्यो चाहिँ होइन, जनताले जान्नुपर्छ कि जनता नै नेतादेखि डराउने हुनुपर्ने।
उहुँ। होइन, मेरो प्रश्न अर्को के पनि थियो भने यो आउने चुनावमा को विजय होस् जस्तो तपाईँलाई लाग्छ?
अब त्यो चाहिँ हेरौँ पहिला, अब क्यान्डिडेट को छ पहिला, हेरौँ न है। अब अलिक यो के को
होइन, जस्तै अब गोर्खा जनमुक्ति मोर्चा 1 2 छ, टिएमसी छ, बीजेपी छ, अन्य एबिजिएल छ, अन्य दलहरू थुप्रै छ होइन, क्षेत्रीय पार्टी बाहिरको। तपाईँले क्षेत्रीय पार्टी आओस् जस्तो लाग्छ अथवा बाहिर पार्टी आओस्?
मलाई चाहिँ लाग्छ जति सक्दो पहाडमा चाहिँ नयाँ पिँढीलाई नै चान्स दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने घरको यो राजनीतिक रोटी सेक्ने धेरै देखियो, धेरै देखियो। अब हामी किनभने नगरेको पनि होइन है, अब विभिन्न के अरे विभिन्न आन्दोलनमा होमिँदै आएको हामी जनताहरू, पिसिँदै आएको हामी जनता हौँ होइन र। त्यसले गर्दा चाहिँ अब नयाँ पिँढीलाई नै एकपल्ट शिक्षितलाई, अब किनभने पहाडमा अशिक्षित छैन, प्रत्येक घरमा धेरै पढे लेखेको छ होइन, र शिक्षितलाई नै चान्स दिनुपर्छ र नयाँ पिँढीलाई एकपल्ट चान्स दिँदा चाहिँ के हुन्छ भन्ने कुरो नि मेरो।
ठिक छ, ठिक छ, एकदम राम्रो।